ॐ जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेऽवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमडमडमडमनिनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमान मूर्धनि धगद् धगद् धगज्ज्वलल्लाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि कति दिगम्बरे मनो विनोद मे तु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत् फणामणि प्रभा कदम्ब कुङ्कुम द्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरी। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलिधोरणि विधूसराङ्घ्रिपीठभू भुजङ्गराजमालया निबद्ध जाट जूटकः श्रियै चिराय जायतं चकोर बन्धुशेखरः। ललाट चत्वर जलद्धनञ्जय स्फुलिङ्गवानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटाल वस्तुनः। करालभाल पट्टिका धग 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 ज्वलल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघ मण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीथिनी तमः प्रबन्ध बद्ध कन्दरः निलिम्प निर्झरीधरस्तनोतु कृति सिन्धुरः कलानिधान बन्धुरः श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभावलम्बि कण्ठ कन्दली रुचि प्रबन्ध कन्धरम्। स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजञ्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतम्। स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जय तद विभ्रम भ्रमद्भुजङ्गमस्वसदि निर्गमत् क्रमस्फुरत् कराल भाल हव्यवाट दिमि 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 धनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवृत्तित प्रचण्ड ताण्डव शिवः। दृशद्विचित्र तल्पयोर्भुजङ्ग मौत्रिकस्रजो गरिष्ठ रत्नलोष्टयोः सुहृद्विपक्ष पक्षयोः तृणारविन्द चक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मतिः सदा शिरस्थमञ्जलिं वहन्। विलोल लोल लोचनो ललाम भाल लग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमोत्तमं स्तवं पठन् स्मरन् कुर्वन् नरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमाशु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतं यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भुः। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भुः। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। जय शम्भो, जय भोलेनाथ। अखण्ड सच्चिदानन्द भोलेनाथ भगवानका श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उपस्थित हाम्रो प्रस्तोता आदरणीय उज्जवल अधिकारी सर लगायत समस्त उपस्थित आदरणीय गुरुजनहरू र यो जुममा जोडिनुभएका समस्त गण्यमान्य व्यक्तित्व ज्यूहरू, आदरणीय भक्त सज्जन, हजुरबा हजुरआमा, पिता माता, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा यथायोग्य अभिवादनका साथमा जय राधे, जय शम्भो, जय श्री हरि, राधे राधे। अब हामी नियमित सत्सङ्गमा जोडिरहेका छौँ। दिनदिनैको सत्सङ्ग मध्येको आज सोमबारको दिन हामीले शिव महापुराणबाट अत्यन्तै यहाँका रोचक कथा प्रसङ्गहरू, यहाँका पावन प्रसङ्गहरू श्रवण गर्ने क्रममा छौँ। म मेरो तर्फबाट यहाँहरू समस्त उपस्थित भक्त सज्जनहरूमा हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। हामीले गत प्रसङ्गमा यहाँ शिव र पार्वतीको विवाहको प्रसङ्गलाई लिएर यहाँ चर्चा भइराखेको छ। यसै क्रममा चाहिँ अब देवी देवताहरूको सारा योजना के छ त भन्दाखेरि पार्वतीका साथमा शिवजीको विवाह गराउने योजना बनिराखेको छ। यता हिमालय पर्वतले पनि आफ्नै छोरी भगवान भोलेनाथसँग विवाह गरेर दिने तयारी गरिराख्नु भएको छ। यहाँ नारद मुनि, सप्तऋषि आदि आदि सबैको, ब्रह्माजी आदिको निर्देशनमा, योजनामा। यता पार्वती माता गएर भगवान भोलेनाथले तपस्या गरेको ठाउँमा हिमालय पर्वतमा गएर उहाँले भोलेनाथको सेवा गर्दै हुनुहुन्छ, तपस्वीको रेखदेख गर्दै हुनुहुन्छ। यी सबै कार्यहरू हुँदा हुँदै अब इन्द्रले चाहिँ शिवजीको तपस्याबाट बाहिर निकालेर पार्वतीसँग विवाह गराउनको लागि उहाँले कामदेवलाई बोलाएर कामदेवका सहयात्रीहरू बसन्त, रति आदि लाई साथमा लगेर अब शिवजीलाई चाहिँ शिवजीको त्यो तपस्याबाट बाहिर निकाल्नलाई उहाँहरूको प्रयास भइराखेको अवस्था छ। त्यतिखेर अस्तिको प्रसङ्गमा हामीले भन्यौँ, माता पार्वतीको कपडाहरू पवनदेवले आएर उडाइदिनुहुन्छ। अनि त्यतिकैमा पार्वतीको अब बाहिर पछ्यौरीहरू उडिसकेपछि भित्र लाएका अरू कपडाहरूमा अलिकति टाइट लुगाहरू भइसकेपछि अरू अङ्गहरू पनि देखिन्छन्। त्यसले गर्दाखेरि शिवजी मोहित हुनुहुन्छ भन्ने योजना थियो। तर उहाँ अलिकति हेर्नु पनि भयो, देख्नु पनि भयो, तर मैले मेरा इन्द्रियलाई बसमा राखेर तपस्या गर्नुपर्छ भनेर फेरि सम्हालिनु भयो। यस्तै यस्तै अवस्थामा चाहिँ कामदेवले आएर कामबाण छोड्दै गर्दाखेरि उहाँलाई त्यो काम भाव जागृत भएको कारणले 81 आँखा खोल्दाखेरि माथिदेखि कामदेवले बाण छोड्दै गरेको देखिसकेपछि उहाँको तेस्रो नेत्रबाट अग्निको ज्वाला निस्केर गएर कामदेवलाई भस्म पारेको र यता रतिले चाहिँ एकदम एकदम व्यथित हुँदै आफ्नो पतिको वियोगमा एकदमै व्यथित हुँदै, दुखित हुँदै, छाती पिट्दै, यस्तो अब केस चाहिँ एकदम तान्दै त्यो पीडाले, त्यो शोकले विह्वल भएको अवस्थामा चाहिँ एकदम शोकमा डुबेर उनले के भन्छन् भने, यी देवी देवताहरूले गर्दाखेरि मैले आज मेरो पति गुमाउनु पर्यो, यिनीहरूको स्वार्थ सिद्धिका लागि मेरो पतिलाई प्रयोग गरे भनेर यिनले चाहिँ एकदम देवताहरूलाई चाहिँ आरोप लाउँदै यिनीहरूका कारणले चाहिँ मैले विधवा हुनु पर्यो, अब म कहाँ जाउँ, के गरौँ पति नहुँदा भनेर यसरी नि रोइराखेकी थिइन्, छटपटाइराखेकी थिइन्। यिनको त्यो छटपटीले गर्दा, यिनको पीडाले गर्दाखेरि चाहिँ चराचर जगतका सम्पूर्ण जड, लता, लहरा, वृक्ष आदि सबै जति पनि प्रकृतिमा भएका चिजहरू थिए, पशुपक्षीहरू थिए, ती सबैले पनि एकदम चाहिँ आफैलाई पनि पीडित अनुभव गर्न थालेका थिए। यस्तो किसिमको अवस्थामा देवताहरूले पनि उनलाई ढाडस दिए अनि भगवानले पनि ढाडस दिनुभयो र देवी देवताहरूले चाहिँ हाम्रो कार्य सिद्धिको लागि यो कार्य गरेका थिए, हामी सबैको इच्छा अनुसार गरेका थिए। कामदेवले आफूले मात्रै आफ्नो स्वार्थ सिद्धिको लागि यो कार्य गरेको होइन भगवान भनिसकेपछि भगवान भोलेनाथले चाहिँ रतिलाई सान्त्वना दिँदै अब सबैका हृदयमा, सबैको शरीरमा कामले बास गर्नेछन्, रति अब उनले शरीर धारण गरेर चाहिँ कहिले आउँछन् त भन्दाखेरि जब भगवान कृष्णजी आउनुहुन्छ र कृष्णजी ले विवाह गर्नुहुन्छ, रुक्मिणीसँग विवाह गरिसकेपछि ज्येष्ठ पुत्रको रूपमा उहाँ आउनुहुन्छ, प्रद्युम्न नामले चिनिनु हुनेछ। र अन्तिममा सम्बरासुरलाई नाश गर्ने उहाँको उद्देश्य हुन्छ र सम्बरासुरले अपहरण गरेर लान्छ, यो हुनेवाला छ। त्यो बेलामा चाहिँ उसले चोरेर लगेर चाहिँ मार्न खोजेको थियो, समुद्रमा फालिदिन्छ, तर माछाले निलेर सम्बरासुरकैमा त्यो माछो पुग्नेछ, तिमी त्यहीँ गएर बस अनि आफ्नो पतिलाई चिनेर पछि पति रूपमा तिमीले प्राप्त गर्नेछौ आफ्नो पतिलाई पुनर्जन्म लिएर आइसकेपछि भनेर यसरी भगवान भोलेनाथले उनलाई सान्त्वना दिनुभयो। सम्पूर्ण देवी देवताहरूले यसरी क्षमा मागे रतिसँग पनि, र रति यसरी सम्बर नगरमा गएर बस्न थालिन् भन्नेसम्मका कथा अस्ति भएको थिएँ। मैले अलिकति जोड्नलाई मात्रै यी कुराहरू यहाँ यी प्रसङ्गहरू ल्याएँ। अब यी कुराहरू ब्रह्माजीबाट नारद मुनिले सुन्दै हुनुहुन्छ र उहाँ चाहिँ यी कुराहरू सुन्दाखेरि अत्यन्तै त्यो अझै उहाँमा तिर्खा आएको छ, प्यास जागृत भएको छ अरू अगाडिका कुराहरू सुन्नका लागि। र उहाँ भन्नुहुन्छ आफ्नो पिताजी ब्रह्माजीसँग, ए करुणा निधान, हे पिताजी, हजुरले मलाई यस्तो रोचक र यस्तो उत्कृष्ट कथा सुनाएर कृतकृत्य बनाउनु भयो। यो उपकारको लागि म हजुरप्रति एकदम नतमस्तक छु। हजुरले मलाई यस्तो कुरा अब बताउने कृपा गर्नुहोस् कि त्यसभन्दा पछाडि पार्वतीले के गरिन् त? अब कामदेवलाई शिवजीले भस्म बनाउनु भएपछि पार्वतीको स्थिति के भयो भनेर उहाँले सोध्नुहुन्छ। त्यसपछि ब्रह्माजीले भन्नुहुन्छ, हे देवर्षे, भगवान शङ्करको क्रोधाग्निदेखि दग्ध भएर कामदेव दग्ध हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि वायुमण्डलमा यति ठुलो भयङ्कर आवाज निस्क्यो, चट्याङ पर्दा निस्किन्छ नि त्यस्तै किसिमको आवाज निस्क्यो। र यो आवाज सुनिसकेर पार्वतीलाई पनि अत्यन्तै डर भयो। यता हिमालय पर्वतले पनि त्यो आवाज सुन्नुभएको थियो, उहाँ पनि के भयो यस्तो भयङ्कर शब्द आयो भनेर उहाँ पनि डराइराख्नु भएको थियो। अब यसरी डराएकी पार्वतीले आफ्ना साथीहरूका साथमा एकदम निराश हुँदै दुखी हुँदै उनले चाहिँ फर्किने विचार गरिन् र फर्केर उनले आफ्ना पिताजी भएको ठाउँमा पुगिन् र उनले खिन्न चित्त लिएर उदास भएकी आफ्नी पुत्रीलाई हिमालय पर्वतले देखे। त्यसपछि उनी अझै अरू दुखी भए। त्यसपछि उनले चाहिँ रुँदै रुँदै आफ्नो अगाडि आएकी छोरीलाई चाहिँ साथमा ल्याएर ढाडस दिँदै यसरी शिर मुसार्दै मुसार्दै एकदम सान्त्वना दिने भावमा उनले भने, मा बिभिविधेरोधि इत्युक्त्वा त्वं तदग्रहीत भनेर उनले भने, हे पुत्री, विधिको विधानमाथि कसैको केही चल्दैन, हाम्रो बसमा छैन। अब जे हुन्छ त्यसका लागि हामीले प्रतीक्षा गर्नुपर्छ। त्यसैले हेर नानी, तिमीले यसरी रुन छोड, यो रुने धुने काम छोडेर चाहिँ के गर भन्दाखेरि केवल शिवमा विश्वास गरेर दृढ निश्चयका साथमा तिमी रहने एउटा सङ्कल्प गर। यसरी उहाँले चाहिँ पार्वतीलाई त्यो दृढता निकाल्नको लागि, भित्रदेखि भरोसा दिनको लागि, सान्त्वना दिनको लागि, सम्हालिनको लागि आफ्नी छोरीलाई यसरी उहाँले भन्नुहुन्छ। त्यसपछि यता रतिलाई चाहिँ आफ्नो पति कामदेव यसरी जलेर खरानी भएको देखिसकेपछि उनले पतिको पुनर्जीवित हुने र उनका साथमा फेरि पुनर्मिलन हुनेको जुन वृत्तान्त अघि भगवान भोलेनाथदेखि उनले सुनेकी थिइन्, त्यसपछि भगवान शङ्कर त्यहाँबाट अन्तर्ध्यान हुनुभएको थियो। तर पार्वती चाहिँ अब शिवजी अन्तर्ध्यान हुनुभएपछि त्यसपछि अब उनको के थियो भन्दा अघिकै कुरालाई चाहिँ यहाँ व्याख्या गरियो है। अब यसमा चाहिँ अन्यथा किन फेरि थपियो भन्ने कुराहरू आउँछ होला, तर पनि अब त्यो उनको त्यो शिवजीसँग सान्निध्यता टुटेपछिको अवस्थालाई चाहिँ यहाँ अलिकति व्याख्यासहित उल्लेख गरिएको छ। यति पीडित भइन् उनी, यति पीडित भइन्, आफ्नो मन एकदमै अशान्त भएको थियो, केही पनि इच्छा उनलाई लाग्दै लाग्दैन थियो। अब राति सुतौँ त निन्द्रा लाग्दैन थियो, खाने बेला भयो त खाउँ लाग्दैन थियो, कोहीसँग बोल्न पनि मन लाग्दैन थियो, कोहीसँग रमाइलो गर्न पनि मन लाग्दैन थियो, कसैलाई भेट्दा खुसी पनि लाग्दैन थियो। अनि आफ्नो रूप सौन्दर्य, आफ्नो यौवन त्यो उनले देख्दाखेरि के ठान्थिन् भने व्यर्थ ठान्थिन्, घृणा गर्न लागिन् उनले आफूले आफैलाई। यो पीडा भएको बेलामा यस्तै हुने गर्छ। र अब यो मैले यस्तो रूप पाएँ, यो पनि व्यर्थ छ, यस्तो यौवन छ मेरो, यो पनि व्यर्थ छ, के का लागि हो र यो? आखिर मेरो यो रूप, यो सौन्दर्यले के गरौँ? मैले जसलाई चाहिराखेको छु उनले मतिर ध्यानै दिँदैनन्, मेरो रूपले, मेरो गुणले उनलाई तान्दै तान्दैन, भगवान भोलेनाथलाई तानेन भनेपछि अब यसको त कुनै प्रभाव नै छैन, यो भएर के? अब हरेक समय चाहिँ सुत्ने बेला भयो, उठ्ने बेला भयो, खानपिन गर्ने बेला भयो, नुहाउने धुने लुगा धुने बेला भयो, यताउता जे जे गर्दा पनि उनलाई कहीँ केहीमा यसरी रस नआइसकेपछि दिन रात शिवजीको स्वरूपमा उनी चाहिँ निचेष्ट, अब त्यो होसै छैन कि कसले के भन्दैछ त्यो सुनिँदैन, अगाडि आफ्नो अगाडि के छ को आयो त्यो देखिँदैन। यति हराइन् पार्वती, यति हराइन् कि अब उनले केही पनि थाहा पाउन छोडिन्। हर समय शिवजीको स्मरण, हर समय शिवजीको ध्यान अनि उनैको चिन्तन, यसरी उनले रहन थालिन्। र उनले केसम्म बिर्सिन् भन्ने, मैले खाइसकेँ कि खाइसकेको छुइनँ, भोक लाग्दैछ कि लाग्दै छैन त्यो पनि हरायो, मैले केस कोरेँ कि कोरिनँ त्यो पनि हरायो, मैले कस्ता लुगा लगाइरहेछु त्यो पनि हरायो। यी शरीरसँग सम्बन्धित सबै कुराहरू हराए, सब चाहिँ स्मरणबाट पर भए। यो अवस्थामा उनलाई देखिसकेपछि माता पार्वती कि माता जो मेना हुनुहुन्थ्यो उहाँ पनि एकदमै दुखित हुनुभयो, पिताजी पनि अत्यन्तै दुखित हुनुभयो। अनि उहाँको भाइको नाम मैनाक थियो, मैनाक पनि अत्यन्तै दुखी भए र सबैजना मिलेर चाहिँ पार्वतीलाई सान्त्वना दिँदै दिँदै यसरी पार्वती अत्यन्तै व्यथित भएको अवस्थामा चाहिँ यहाँ भन्दै हुनुहुन्छ ब्रह्माजीले, त्यही समयमा चाहिँ तिमी चाहिँ देवराज इन्द्रको अनुरोधमा फेरि हिमालय पर्वत अथवा हिमवानसँग भेट गर्न गयौ। हिमवानले पनि तिमीलाई यथोचित स्वागत सत्कार गरिसकेपछि आराम कुशलको कुराहरू सोधिसक्नुभयो। त्यसपछि अब तिमीसँग चाहिँ पार्वतीको विवाह भगवान शङ्करसँग कसरी हुन सक्छ त? कामदेवलाई पनि उहाँले भस्म पारिसक्नु भएको छ। यसरी पार्वती अत्यन्तै निराश भएकी छन्। यिनले चाहिँ आफ्नो विरह व्यथाले गर्दाखेरि शरीर पनि पुरै सुकाइसकेकी छिन्, यिनमा होस ठेगानमा छैन। अब कसरी यो विवाह, यी दुईजनाको विवाह सम्भव हुन्छ, हजुरले मलाई बताउनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभयो। त्यसपछि उनलाई सुझाव दिँदै दिँदै देवर्षि नारदले भन्नुभयो कि अब तपाईँले अरू चिन्ता छोडिदिनुहोस्, भगवान शिवजीको भजन गरिराख्नुहोस्। जुन भगवानलाई हामीले आराधना गर्दैछौँ उहाँलाई खुसी पार्नको लागि भजन नै हो। भजन भनेको उहाँको नामको सङ्कीर्तन। यसरी भजन गरिराख्नुहोस्, उहाँकै नाममा व्रत बस्नुहोस्, उहाँकै नाममा अब जे जे गर्नुपर्छ, तीर्थ जानुपर्छ उहाँकै नाममा जानुहोस्, यज्ञ गर्नुपर्छ उहाँकै नाममा गर्नुहोस्, तपस्या गर्नुपर्छ उहाँकै नाममा गर्नुहोस् र उहाँलाई चाहिँ नछोड्नुहोस्। एक दिन एक दिन त भगवान शङ्कर किन खुसी हुनुहुन्न? उहाँ त करुणा निधान हुनुहुन्छ, करुणा वरुणालय हुनुहुन्छ, उहाँ यस्तो आशुतोष भगवान हुनुहुन्छ, अरू देवी देवता भन्दा पनि छिटो खुसी हुने देवता उहाँ हुनुहुन्छ। उहाँले आफ्ना भक्तलाई विचार नगरिकन वरदान दिनुहुन्छ, उनीहरूको अभिष्ट पुरा गरिदिनुहुन्छ। यस्तो किसिमको भगवान शङ्करप्रति शङ्का गर्ने होइन, अब उहाँको भजन गरेर बस्ने, चिन्तित हुने होइन, निराश हुने होइन भनेर सान्त्वना दिनुभयो। त्यसपछि उहाँलाई सान्त्वना दिइसकेपछि सिधै पार्वतीको पासमा उहाँ जानुभयो र उहाँलाई भन्नुहुन्छ उहाँले, शृणु काली बच्चो मेहि सत्यं वच्मि दयारतः सर्वथा ते हितकरं निर्विकारं सुकामदम्। हे कालिके, मैले दयावश नै तिम्रो हितका लागि तिमी बाटो आएर केही कुराहरू भन्दैछु, तिमीले ध्यानपूर्वक सुन, जसले गर्दा तिम्रो कल्याण हुनेछ, तिम्रो इच्छा पुरा हुनेछ र भगवान भोलेनाथलाई तिमीले प्राप्त गर्नेछौ। तिमीले महादेवको सेवा त अगाडिदेखि गर्दै आयौ, तर कसरी गर्यौ त भन्दाखेरि तिम्रो सेवामा चाहिँ केही कुराको कमी थियो। त्यो कमी भएका कारणले अन्तर्यामी शिवजीले तिम्रो परीक्षा अरू लिँदै हुनुहुन्छ। तिमीले के गर्यौ भन्दाखेरि मैले शिवजीको सेवा गर्दैछु भन्ने खालको तिमीमा अहङ्कार आयो। त्यो अहङ्कारले गर्दाखेरि तिम्रो विनम्रता त्यहाँ देखिएन, समर्पण भाव पनि त्यहाँ देखिएन। त्यसैले यो कमीले गर्दाखेरि आज सोचे जस्तो नभइराखेको छ। त्यसैले अब तिमीले के गर भन्दाखेरि तिमीले अहिलेसम्म सिधै गयौ, शिवजीको सेवा त गर्यौ, तर तपस्या त गरेकी छैनौ नि। भगवानलाई प्राप्त गर्नका लागि त सबभन्दा पहिले त तपस्या गर्नुपर्छ। अब तिमीले तपद्वारा आफूलाई शुद्ध बनाऊ, पवित्र बनाऊ। तप भनेको यस्तो चिज हो, हेर नानी, जसरी सुनमा पनि विकारहरू थपियो भने त्यसलाई सबभन्दा पहिले तपाइन्छ अनि त्यसबाट विकारहरू निकालिन्छ र त्यसलाई शुद्ध बनाइन्छ। त्यस्तै हरेक चिजहरूलाई तपाएर खारेर त्यहाँदेखि विकार तत्त्वहरू बाहिर निकालेर अनि त्यसलाई चाहिँ उपयोगी बनाइन्छ। त्यस्तै हामीभित्र पनि अहङ्कार वृत्तिहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि आदि जन्मौँ जन्म अगाडिदेखिका ती विकार तत्त्वहरूले हामीलाई गाँचिराखेका हुन्छन्, जेलिराखेका हुन्छन्। कुनै पनि वृक्षमा ऐजेरू लाग्यो भने, कुनै लता अरू अरू किसिमका लहराहरूले घेर्यो भने, बेर्यो भने त्यसले उपयुक्त फल दिन सक्दैन। त्यस्तै यी अनेक किसिमका विकारहरूले, अनुरागहरूले चाहिँ आफ्नो शरीरलाई जेलिसकेपछि अभिष्ट आफ्नो इच्छा छिट्टै पुरा हुने कुरामा एकदम समय लाग्छ। त्यसैले हेर, तिमीले तपस्या गर। अब चाहिँ के गर त भन्दाखेरि अहम भाव छोडिदेऊ, आत्मसमर्पण गर, शिवजीप्रति पूर्ण रूपमा समर्पित भऊ, शरणागत हौ। शरणागत नभइकन कसैलाई पनि प्राप्त गर्न सकिँदैन। म हुँ, म यस्ती छु, म राम्री छु, म त शिवकी पत्नी हुन आँटेकी छु, शिवजीले मसँग विवाह गर्नुहुन्छ, यो खालको जुन एउटा आशा, एउटा इच्छा, अभिलाषा राखेर त्यहाँ सँगसँगै अहङ्कार बोकिएको हुन्छ। त्यसले गर्दाखेरि शिवजीले तिम्रो परीक्षा मात्रै लिँदै हुनुहुन्छ है भनेर उहाँले चाहिँ यसरी तपस्या गर्नलाई अराउनुहुन्छ। र अब यिनै कुराहरू उहाँले चाहिँ अलिक धेरै आफूबाट क्रोध झिक, लोभ झिक, मोह झिक इत्यादि इत्यादि भन्दै भन्दै आफ्नो प्रेममा अलिकति परिपक्वता ल्याऊ, तिमीले यस्तो गरिसकेपछि पक्कै पनि भगवानले त तिम्रो कार्य त सिद्धि गरिदिनुहुन्छ भनेर यसरी सान्त्वना दिनुभयो। र अब अगाडि यसरी देवर्षि नारदका यी वचनहरू सुनिसकेपछि पार्वती आश्वस्त हुनुभयो। तर अब सजिलो त थिएन, शिवजी विरक्त हुनुहुन्थ्यो। उहाँलाई प्राप्त गर्न सजिलो नमानेर उनले भनिन्, हे महात्मन, मैले हजुरको कृपा दृष्टि र मार्ग निर्देशनका लागि म आभारी पनि छु, हजुरलाई धन्यवाद ज्ञापन गर्दछु। म जान्दछु सच्चा महात्माहरूले चाहिँ जीवहरूको अहैतुकी कृपा गर्दछन् र त्यसको लागि हजुरलाई धन्यवाद छ। हजुरले पनि मलाई कृपा नै गर्दै हुनुहुन्छ। त्यसैले म हजुरसँग शिवजीलाई छिटोभन्दा छिटो प्रसन्न गर्ने कुनै त्यस्तो उपाय छ भने त्यस्तो उपाय चाहिँ हजुरबाट जान्न चाहन्छु भनेर पार्वतीले अनुरोध गरिसकेपछि उहाँको अनुरोधलाई स्वीकार गर्दै यता देवर्षि नारदले एउटा मन्त्र दिनुहुन्छ। त्यो मन्त्र एकदम संक्षिप्त छ र एकदमै प्रभावशाली पनि छ। त्यसैले हे पार्वती, तिमीले यो मन्त्र जप भनेर ओम नमः शिवाय प्रपन्न पारिजाताय भनेर दिनुहुन्छ। यो चाहिँ शिवजीको अत्यन्तै प्रिय मन्त्र र यसलाई त्यही कारणले मन्त्रराज पनि भनिन्छ। यो 14 अक्षरवाला यो मन्त्रबाट शिवजी अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ र उहाँले साधकको इच्छा पनि पुरा गरिदिनुहुन्छ, भोगको चाहना पनि पुरा गरिदिनुहुन्छ र उहाँले मोक्ष पनि प्रदान गर्नुहुन्छ। यस्तो किसिमको कल्याण गर्नेवाला यो मन्त्र शुद्ध मन, शुद्ध तन, पवित्र मन र एकदम पूर्ण विश्वासका साथमा यो मन्त्र जप्नाले चाहिँ आराध्य देव भगवान शिवजीलाई चाहिँ छिटोभन्दा छिटो प्रत्यक्ष प्राप्त गर्नको लागि सफल हुनेछौ भनेर यो मन्त्र दिनुभयो देवर्षि नारदले। अनि उनले पनि यही मन्त्रद्वारा अब शिवजीको तपस्या गर्न थालिन्। एवं कुरु तपसाधि तपसाध्यो महेश्वरः तपस्यैव फलं सर्वैः प्राप्यते नान्यथा क्वचित्। अब त्यही त हो नि, यस्तो किसिमको तप गरिसकेपछि कुनै पनि कुराहरू प्राप्त गर्नलाई कुनै असम्भव भन्ने कुरा त छँदै छैन। अनि उनले अब यसै गरी भगवानको नित्य जप गर्दै, नित्य ध्यान गर्दै तपस्यामा रहन थालिन्। अब तपस्या गर्नलाई उनले परिवारसँग बिदा माग्नु थियो, जाने त भइन्, दृढ उनमा त्यस्तो संकल्प पनि उठ्यो, म जान्छु अब शिवजीलाई जसरी भए पनि मैले प्राप्त गर्नु छ, त्यसैले म तपश्चर्यामा जान्छु भनेर आफ्ना साथीहरूलाई सल्लाह गरिन् साथीहरूसँग। अनि जाने बेलामा आफ्ना पिताजी, माताजी, भाइ सबैलाई, परिवारका सदस्यहरूलाई उनले बिदा मागिन्। उनले चाहिँ कहाँ त भन्दाखेरि यहाँ श्रृङ्गी पर्वत भनेको छ, श्रृङ्गी तीर्थ भनेको छ। यो श्रृङ्गी तीर्थ को स्थानमा गएर तपस्या गर्ने उनले क्रममा छिन्। यता गिरिराजलाई पनि पीडा भएको छ, छोरीले तपस्या गरेर शिवजीलाई प्राप्त गरून् भन्ने पनि चाहना त अब उत्कट छ। तर पनि के छ त भन्दाखेरि अब वनमा एकान्तमा तपस्या गर्न भनेर जान्छन्। अब सबै पितामातालाई, अभिभावकलाई पीडा नै हुन्छ, भय नै हुन्छ। जसरी ध्रुवले जाने कुरा गर्दाखेरि माता सुनीतिलाई त्यस्तै भएको थियो। त्यसै गरी मेनाले पनि एकदम आँसु बहाउँदै नजानको लागि आग्रह पनि गर्छिन्। फेरि अब मनले उनले केही गरून् भन्ने पनि छ, त्यसैले मन नलाग्दा नलाग्दै पनि छोरीलाई उहाँहरूले बिदा गर्नुहुन्छ। उनी चाहिँ यो श्रृङ्गी तीर्थमा गएर तपस्या गर्न थाल्छिन्। अब यो श्रृङ्गी तीर्थ भनेको चाहिँ हामीले श्रृङ्ग ऋषिले तपस्या गरेको ठाउँ भनेर हाम्रो ताप्लेजुङको सिदिङमा भन्ने ठाउँ छ, त्यो सिदिङमा भन्ने ठाउँमा चाहिँ मैले त्यहाँको इतिहास सुनेको चाहिँ अगाडि शृङ्गी ऋषिले तपस्या गरेको ठाउँ हो अनि त्यसैले उहाँको नामबाट अब त्यो लिम्बू भाषामा कसो के के हुँदै हुँदै सिदिङमा भएको अन्तिममा यो अपभ्रंश भएर भनेर सुनेको थिएँ। अब यहाँ गौरी शिखर पनि भनिएको छ, यो त्यो पनि हिमालयकै छेउमा पर्छ र त्यो हिमालय पर्वतको त्यो एरिया गौरीशङ्कर हिमाल पनि सायद सिन्धुपाल्चोकमा होला। जे होस्, अब शिव पार्वतीको क्रीडास्थली हाम्रै नेपालको हिमाली क्षेत्र भयो। अब उहाँको शिवजीको मुख्य क्षेत्र भने झन् पशुपतिनाथ काठमाडौँमै पर्यो। हाम्रै नेपालको सेरोफेरोमा उहाँहरूको यो पवित्र तीर्थस्थल छ। उहाँहरूले तपस्या गर्नुभएको, उहाँहरूले क्रीडा गर्नुभएको, उहाँहरूले अब विभिन्न किसिमका कार्यहरू गर्नुभएको र त्यो हिमालमा गएर पार्वतीले आफ्नो मनलाई, इन्द्रियलाई सबैलाई वशमा राखेर एकदमै कठोर तपस्या गर्न लागिन्। उनले गरेको यो कठोर तपस्यालाई देख्दाखेरि मुनिजनहरूले पनि ईर्ष्या गर्दथे अरे। उनले कसरी तपस्या गरिन् त भन्दाखेरि नारदजीले दिनुभएको त्यो मन्त्र मा उनको चाहिँ यति तन्मयता लाग्यो कि उनले अरू कुनै समय अगाडि बढेको पत्तै पाउँदिनथिन्। एक ठाउँमा उनले बसेर त्यो जप गर्न थालिसकेपछि दिन रात गएको पनि पत्ता हुँदैन थियो। ती ग्रीष्म पनि बित्यो, वर्षा पनि बित्यो, अब हिउँद वर्षा सबै बित्यो, बित्दै बित्दै गयो। उनले प्रातःकालमा एउटा शिलामाथि बस्थिन् र त्यसपछि मध्याह्न अनि सायंकाल आदि रात्रिको समय, फेरि अर्को बिहान हुन्छ। यो कुनै पनि कुरा उनलाई पत्ता नभइकन यसरी बित्थ्यो र उनले के गरिन् त भन्दा फलाहार पनि छोडिदिन्। अब के गरिन्, फलफुलहरू पनि छोडेर उनले चाहिँ पत्ताहरू मात्रै खाएर तपस्या गर्न थालिन् र यसरी उनले फलफुलहरू सबै खानपिनहरू छोडेको कारणले उनलाई देवताहरूले अपर्णा भनेर नाम दिए र उनको चाहिँ चारैतिरबाट जय जयकार हुन थाल्यो। आहारे त्यक्तपर्णा भू दस्मात हिमवतः सुता तेन देवैरपर्णेति कथिता नामतः शिवा। उनले चाहिँ के ठानिन् भने देहम वा पातयम कार्यम वा साधयम, मेरो शरीर रहोस् अथवा नष्ट होस् यसमा मलाई कुनै समस्या छैन, तर मैले देवर्षि नारदले दिएको यो मन्त्र जप गरेर शिवजीलाई प्रसन्न गर्नै पर्दछ भन्ने निश्चय र अठोटका साथमा उनले चाहिँ त्यो सङ्कल्प गरिन्, म यो प्रयास मर्नु परे पनि छोड्दिनँ। जसरी भगवान बुद्धले तपस्या गर्न जाँदाखेरि धेरै गुरुहरूकोमा जानुभयो, धेरै साधनाहरू सिक्नुभयो, धेरै गर्नुभयो साधनाहरू, अनेकौँ प्रयास गर्नुभयो, तर पनि भगवानलाई प्राप्ति गर्न उहाँले सकिराख्नु भएको थिएन। लक्ष्य राख्नु भएको छ, उद्देश्य राख्नु भएको छ, भगवान प्राप्ति गर्ने, भगवानको सान्निध्यता, भगवानलाई अनुभव गर्ने। अब के गर्ने त भनिसकेपछि अन्तिममा उहाँले अरू कसैबाट नभइसकेपछि अब एक्लै जान्छु, वनमा जान्छु, तपस्या गर्छु भनेर एउटा गयामा है पिपलको वृक्ष मुनि चाहिँ अब नमरुन्जेल तपस्या गर्छु, तिमीलाई प्राप्त नगरुन्जेल तपस्या गर्छु, गरिनँ भने यहीँ मर्छु भनेर यहाँदेखि उठ्दिनँ भनेर सङ्कल्प गरेर बस्नु भएको थियो। त्यस्तै गरेर यहाँ पार्वती पनि त्यसै गरी सङ्कल्प गरेर बसिन् एकदम दृढ निश्चयका साथमा। अनेकौँ वर्ष यसरी व्यतीत भयो, तर पनि सफलता मिलेन। भगवान शङ्करले दर्शन दिनु भएन। यता हिमवान अनि मेना आदि चाहिँ अब के गर्न थाले त भन्दाखेरि अब हट छोडिदेऊ है नानी, धेरै वर्ष भयो, धेरै तपस्या गर्यौ, कामदेवलाई अगाडि भस्म गर्नु भएको छ, भगवान भोलेनाथ अन्तर्ध्यान हुनुभएको छ, उहाँ कहाँ हुनुहुन्छ, के कुन अवस्थामा हुनुहुन्छ त्यो पनि पत्ता छैन। अब उहाँ त तपस्वी हो, तपस्या गर्दै हुनुहुन्छ होला।
त्यसैले अब तिमीले यो तरिकाले तपस्या गरेर आफूलाई आहुति दिनु बेकार छ भनेर सबैले सम्झाउँथे, साथीभाइले पनि सम्झाउँथे, आफन्तहरू नातागोता भाइबन्धुहरू आएर पनि सम्झाउँथे। तर सबैलाई पार्वतीले के जवाफ दिनुहुन्थ्यो भने, हेर, म तपाईँहरूले चाहिँ कामदेवलाई भस्म पार्नेवाला शिवजी जो अब आफै त विरक्त हुनुहुन्छ, उहाँले मलाई त्याग्नु होला भनेर सोच्नु होला, तर म कहाँ त्याग्न दिन्छु र मेरो यति समर्पण भाव छ, म उहाँ बिना म बाँच्नै सक्दिनँ भनेपछि मेरो त्यो अन्तर्मनलाई उहाँले बुझ्नुहुन्छ, एक दिन सफल हुन्छ, भविष्यमा अवश्य पनि सफल हुन्छ मेरो तपस्या। त्यसैले उहाँलाई प्राप्त नगरुन्जेल त म यहाँदेखि उठ्नेवाला छुइनँ, तपाईँहरूले मलाई नसम्झाउनुहोस्, मलाई विचलित नबनाउनुहोस् मेरो तपस्यामा भनेर यसरी पार्वतीले सम्झाउँदै पठाउँथिन्। अनि उनीहरू यसरी फर्केर आफ्नो घर जान्थे। यता भगवान शिवलाई प्रसन्न बनाउनका लागि एकमात्र उनले त्यही कठोर तप, त्यसमा पनि कुनै पनि उनलाई सन्देह चाहिँ, जहाँ सन्देह उत्पन्न हुन्छ त्यहाँनिर सफलता प्राप्त गर्नलाई अत्यन्तै कठिन हुन्छ। तर उनले त्यो सबै सन्देह जति चाहिँ शङ्का जति चाहिँ फालिन्, केही पनि राखिनन्। त्यसपछि उनले यसरी मौन धारण गरिन्। अब त्यसपछि यता उनीहरू सबैजना आफ्ना आफ्ना घरमा गइसकेका थिए। अब यिनलाई बोलाएर त चलाएर नहुने रहेछ भनेर माता पिता भाइ बन्धुहरू सबै निराश भएर यसरी फर्किसकेपछि यता के भयो त भन्दा उनले अरू तपस्यालाई कठोर बनाउँदै लगिन्। उनको तपस्याले गर्दाखेरि तिनै लोकका निवासी देव असुर गन्धर्व किन्नर आदि मुनि मनुष्य आदि जो जति थिए तिनीहरू लाई कस्तो भयो भने अज्ञात भय उत्पन्न हुन थाल्यो अरे। अब के भयो त भन्दाखेरि प्रकृति माताले पनि त्यो कसैको एकदम कठोर तपस्यालाई शमन गर्न सक्नुहुन्न रहेछ, वायु चल्न छोड्दा रहेछन्। त्यस्तै अब सबैलाई चाहिँ एकदम के भयो के भयो भनेर पीडित अनुभव गर्न लागेका थिए देवी देवताहरूले। यी इन्द्रादि देवी देवताहरूले के भयो गुरुदेव यस्तो, यो कारण बुझ्न सकिएन भनेर बृहस्पति लाई गएर भेटे, बृहस्पतिको सेवा गरे र त्यहाँ गएर यो सन्ताप हुनको कारण सोधे। सबै देवी देवताहरूले यसरी बृहस्पति का साथमा गएर यो कुरा राखिसकेपछि बृहस्पतिले पनि यसको निदान चाहिँ अब मबाट हुँदैन है, हामी जाउँ भगवान ब्रह्माजीलाई भेट्न जाउँ, ब्रह्माजीलाई भेटेर उहाँबाट मात्रै यी माता पार्वतीले गर्दै गरेको कठोर तपस्या अब यता शिवजीलाई कसरी प्रसन्न गराउने त्यो क्षमता हामीमा पनि छैन, त्यसैले अब जाउँ ब्रह्माजीकोमा भनेर उहाँले देवताहरूलाई बताउनुहुन्छ, भन्नुहुन्छ र सबै देवी देवताहरूलाई लिएर जानुहुन्छ ब्रह्माजीको शरणमा र ब्रह्माजीलाई उहाँहरूले स्तुतिदेखि प्रसन्न बनाउनुहुन्छ र ब्रह्माजीले सोध्नुहुन्छ, तपाईँहरू किन आउनुभयो, के कारणले मेरा साथमा आउनुभएको छ, मलाई बताउनुहोस् भनिसकेपछि उहाँहरूले सबै कारण बताउँछन्। यो कारण बताइसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, अब मसँग पनि यस्तो कुनै उपाय छैन। अब उपाय चाहिँ के छ त भन्दाखेरि शिवजीलाई प्रसन्न गराउनु छ, शिवजीलाई चाहिँ पार्वतीका साथमा विवाह गर्नको लागि तयार पार्नु छ, सबभन्दा मूल उद्देश्य भनेको यही हो। त्यसैका लागि पार्वती पनि तपस्या गरिराख्नु भएको छ, यो पनि ठिकै छ। अब शिवजीलाई मनाउनको लागि मेरो चाहिँ सामर्थ्य छैन, म गएर सक्दिनँ, त्यसैले तिमी हामी सबैजना मिलेर जाउँ, भगवान नारायणकोमा जाउँ र नारायणलाई हामी सबै मिलेर स्तवन गरौँ, वन्दना गरौँ, त्यसपछि उहाँलाई खुसी पारेर उहाँसँग सहयोग माग्यौँ भने उहाँद्वारा चाहिँ यो कार्य सिद्ध हुन सक्छ भनेर ब्रह्माजीले भन्नुभयो र उहाँ गएर नारायणको स्तवन गर्नुभयो र अन्तिममा उहाँहरूले निवेदन गर्नुभयो। त्राहि त्राहि महाविष्णु तप्तान्नः शरणागतान् तपसोग्रेण पार्वत्याः तपन्त्याः परमेण हि भनेर यसरी उहाँहरूले भन्नुभयो। हेर्नुहोस् प्रभु, हे नारायण, हामी शरणागत देवी देवताहरूको एउटै निवेदन छ, पार्वतीले उग्र तपस्या गर्दैछिन्, त्यो तपस्या उनले शिवजीलाई प्रसन्न। अब यसरी विष्णु भगवान समक्ष चाहिँ सम्पूर्ण देवी देवताहरूले यसरी अनुरोध गरिसकेपछि, निवेदन गरिसकेपछि अब ब्रह्माजीले अगाडि बढेर सबैको नेतृत्व गरेर विष्णुजी भगवानसँग सबै कुराहरू राख्नुहुन्छ। उहाँको प्रार्थना सुनिसकेपछि विष्णु भगवानले भन्नुहुन्छ, युष्माभिः सहितस्तद्य व्रजामि परमेश्वरम्। म तिमीहरू सबैका साथमा म पनि जान्छु, भगवान शिवजीलाई भेटेर उहाँलाई प्रार्थना गरौँ। लोक कल्याणका लागि शिवजीले जे पनि गर्नुहुन्छ, उहाँ विष ग्रहण गर्न त तयार हुनुहुने शिवजी, उहाँले अब लोक कल्याणका लागि पार्वतीसँग विवाह गर्नलाई किन राजी हुनुहुन्न? यो अवश्य पनि राजी हुनुहुन्छ, जाउँ सबैजना भन्नुभयो र नारायणले भगवान शिवजी भए ठाउँमा सम्पूर्ण देवी देवताहरूलाई लिएर जानुभयो र उहाँले भन्नुहुन्छ शिवजीलाई स्तुति गरेर प्रसन्न गराएर, यथा दग्ध पुरा तेन मदनो दुरतिक्रमः तथैव क्रोधयुक्तो नः सदक्षति न संशयः। पहिले पूर्वकालमा कामदेवलाई यसरी जलाएर नष्ट पार्नुहुने हजुरको त्यो कठोर तपस्यामा हाम्रो कुनै आशंका छैन। हजुरलाई त्यो तपस्याबाट हामीले बाहिर निकालेर भ्रष्ट बनाउने पनि हाम्रो उद्देश्य होइन, तर यहाँनिर सम्पूर्ण देवी देवताहरू आक्रान्त भएका छन्, भयभीत भएका छन्, उनीहरूले आफ्नो निवास छोड्नु परेको छ, हुन्छ नि, देश निकालै हुनु परे जस्तो समस्या परेको छ नि त देवताहरूलाई त अब स्वर्ग छोडेर अन्यत्र भाग्नु परेको छ, शरणार्थी हुनु परेको छ। त्यसैले यी देवी देवताहरूलाई चाहिँ आफ्नो स्थान पुनः दिनको लागि चाहिँ हजुरले पार्वतीसँग विवाह गर्नै पर्ने अनिवार्य देखियो। किनभने तारकासुरले तपस्या गरेर यस्तो वरदान पाएको छ, त्यो त हजुरलाई पनि थाहा छ, हजुर अन्तर्यामी हुनुहुन्छ, तैपनि अब
वृन्दा माता, हजुरको फोनमा मेसेज आएको छ कि? वृन्दा माता, हजुरको फोनमा मेसेज आएको छ कि के भएको छ? हजुरको फोनबाट आवाज आएन। जुम चलाइरहेको बेलामा फोन आयो भनेदेखि उ भइहाल्छ।
आज धेरै समस्या आयो नि सर, अब के गर्नु, यस्तो छोटो छोटो समयमा यस्तो भएपछि।
हजुरको मोबाइलमा फोन आयो होला कि फोन मेसेज के आयो होला? हजुरले जुम चलाइरहँदाखेरि
अब त्यस्तो त आइरहेको छ नि, फेरि अफ गर्ने कुरा पनि भएन।
हो, त्यसो गर्दाखेरि त्यसरी काटिन्छ क्या। हजुर ठिक छ, अगाडि बढ्नु न।
एकदम मेरो आवाज रोकिएको हो कि हजुर?
रोकिएको।
मैले चाहिँ हजुरलाई एकदम स्थिर देखेर नेटै अड्केको रहेछ कि भनेर चुप लागेँ एकैछिन। हामीले हजुर
सुनिरहेको छु।
यो मेरो मात्रै हो कि अरूको पनि त्यस्तै हो? अनम्युट गरेर बोल्न मिल्ने छैन र?
सर, अब नि यो पटक पटक नेट गएको कारणले मलाई त जाँगरै लागेन यहाँदेखि, के गरौँ अब?
ठिक छ, आजलाई यतिकै बिट मार्नु न।
होइन, फेरि अब यसो केही भन्न थाल्यो, प्रसङ्ग जोड्न थाल्यो, फेरि गइदिन्छ।
ठिक छ, अब यसो गरौँ, ठिक छ, केही छैन। मलाई त यहाँ हाम्रो त नेट राम्रैसँग चलेको जस्तो लाग्छ होइन कार्की सर? के छ चन्दना म्याडम, हाम्रो नेट राम्रैसँग चलिरहेछ नि होइन?
चलिरहेको छ हजुर, राम्रोसँग चलिरहेको छ हजुर।
त्यही त हजुर।
चलिरहेको छ।
वृन्दा माताजी, हजुरकैमा नेटमा समस्या भएको हो त्यो?
मलाई यतै मेरैमा समस्या भएको चाहिँ जस्तो लाग्छ।
हजुर, हस्, एउटा बिट मार्ने काम त गर्नु न, बिट मार्ने काम त गर्नु न।
फेरि
यसरी चाहिँ टुङ्गियो भन्दाखेरि मैले त्यो भरे रेकर्ड गर्दा पनि त्यो त्यहाँ मिलाएर राख्न मिल्छ नि।
ठिक छ, ठिक छ। प्रसङ्ग अगाडि बढाउँदा बढाउँदै कहाँ पुर्याइएको थियो भन्ने कुरा पनि हेर्नै पर्ने भयो। अब यसरी शिवजीलाई चाहिँ विष्णु भगवान सहित देवी देवताहरू ब्रह्माजी विष्णुजी समेत त्यहाँ पुगेर चाहिँ स्तवन गरेर उहाँहरूले चाहिँ एकदम खुसी बनाउनुहुन्छ। त्यसपछि सबै यो अब तारकासुरको उत्पातको कारणहरू बताउनुहुन्छ, त्यो कार्यहरूको विषयमा बताउनुहुन्छ। संसारलाई नरकमय बनाइदिएको छ उसले, त्यसैले यो घोर कष्ट र यो भारी सङ्कटबाट हजुरले जसरी भए पनि हामीलाई माथि उठाउनुपर्छ अथवा त्यसको समाधानको उपाय हजुरमै छ, हजुरले चाहिँ त्यसको समाधान गरिदिनुपर्छ भनेर उहाँहरूले यसरी निवेदन गरिसकेपछि उहाँ भन्नुहुन्छ, अब ठिकै छ, तपाईँहरू आउनुभयो मसँग एउटा प्रस्ताव राख्नलाई, अब यी सर्वाङ्ग सुन्दरी गिरिजा देवीका साथमा विवाह गर्नलाई तपाईँहरूले मलाई भन्दै हुनुहुन्छ। अब म निष्काम बनेको व्यक्ति, म एउटा तपस्वी, मलाई यसरी तपस्याबाट बाहिर निकालेर स्त्रीका साथमा अब सांसारिक भोग विलासमा लगाउनु भनेको त एकदम यो त गलत कुरा हो। यसरी तपस्वीहरू यसरी भड्किन थाले भने ती नरकगामी नै हुने हो। तर अब तपाईँहरू भन्दै हुनुहुन्छ सम्पूर्ण लोकको भने मैले त्यसका लागि त्यो पनि सोच्नुपर्छ, किनभने अरूका हितका लागि मैले अहिले मात्रै होइन धेरैवटा कार्य मैले त्यसरी पनि गरेको छु भनेर उहाँले आफूले गरेका विभिन्न कार्यहरूको विषयमा उहाँले बताउनुहुन्छ। अब हजुरहरूको इच्छा यस्तै छ भने के गरौँ त? विष पिउन त म तयार भएको थिएँ भने भक्तहरूको रक्षा गर्नको लागि म त एउटा भक्तवत्सल पनि हुँ, भक्तहरूको रक्षा गर्नु मेरो जिम्मेवारी हो। अब हजुरहरू सबैजना मेरो भक्त हुनुहुन्छ, हजुरहरूले म माथि यति ठुलो भरोसा राखेर आउनुभएको छ, यस्तो विनम्र अनुरोध गर्नुभएको छ। त्यसैले अब मलाई काम चाहिँ भन्ने कुरा थाहा पाएर नै तारकासुरले शिवजीले विवाह गर्दै गर्दैनन्, शिवजीका सन्तान हुँदै हुँदैनन् भनेर नै उसले मेरो वीर्यबाट उत्पन्न भएको मेरो सन्तानदेखि मात्रै मेरो मृत्यु होस् भनेर वरदान मागेको पनि त्यही कारणले हो। अब उसको अन्त्य अरू तरिकाले हुँदैन भनेपछि म हजुरहरूको यस्तो विपत्तिको अवस्थालाई बुझेर गिरिजासँग विवाह गर्न तयार छु भनेर उहाँले भन्नुभयो। त्यसपछि अब अगाडिका प्रसङ्गहरू हामी अर्को सत्रमा उल्लेख गर्नेछौँ।